दर्शकवृन्द, आज हामी झापाको यस्तो एउटा ठाउँमा जाँदैछौँ। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। घरमा को हुनुहुन्छ? अनि नि यहाँ सुशीला राजवंशीको घर कहाँ हो? त्यो बोल्न नसक्ने एकजना बहिनीको। झापाको भागडुब्बा भन्ने ठाउँमा हामी आइपुगेका छौँ। यहाँ यस्तो एकजना दिदी हुनुहुन्छ जो बोल्न सक्नुहुन्न अनि उहाँको छोरा हुनुहुन्छ। हामी उहाँलाई खोज्दै खोज्दै उहाँको घरमा अब जाँदैछौँ। हजुर, मलाई देखाइदिनु न, आउनु न। यतापट्टि यो हो, हामी त यतापट्टि भनेर यतापट्टि पो छिर्यौँ त। यतापट्टि चाहिँ हो। ए अँ, हामी जिल्लाबाटै हो। पैसा होइन। कुन घर हो? यता अरे। एकपल्ट उहाँलाई हेर्न पाइयो भनेदेखि यहीँबाट लिएर हुन्छ दिदी। हामीले यस्तो एउटा अभियान चलाएका छौँ जहाँ चाहिँ झापाभरिका अपाङ्ग अशक्त हुनेहरूलाई एउटा राम्रो खालको ज्याकेट, टोपी, मोजा दिन एउटा चाहिँ हामीले तयारी गरेर हामी खोज्दै खोज्दै अहिले झापाभरिको अभियानमा छौँ। अनि उहाँ दिदीलाई पनि हामी खोज्दै यहाँ आएका छौँ। अब उहाँको घरमा जाँदैछौँ।
अर्काको घरमा काम गरेर जन गरेर दिहाडी गरेर खानुहुन्छ।
हजुर। हजुर।
अब उहाँको जग्गा पनि होइन यो।
ए अर्कै
श्रीमान चाहिँ छुटेर बसेछ अहिले।
भनेको श्रीमान चाहिँ यहाँ हुनुहुन्न उहाँहरूसँग?
श्रीमान हुनुहुन्न, सुन्नुहुन्न। श्रीमान चाहिँ उता
बाबु धन्यवाद दिदी। हामी यहाँ एकजना बोल्न नसक्ने बहिनी हुनुहुन्छ अरे, उहाँका लागि पनि ज्याकेट लिएर जाउँ भनेर चाहिँ यो भागडुब्बादेखि अलिकति तल। ए उहीँ दिदी हुनुहुँदो रहेछ। हुन्छ लिएर आउनु। हुन्छ हुन्छ, त्यहीँ बस्नु, त्यहीँ बस्नु। चाहिँ हामी सुशीला दिदी उहीँ हो? ए हामीले ज्याकेट टोपीहरू लिएर आएका छौँ कि, एकजना राजगढको दिदीले भन्नुभएको थियो, पार्वती हो, उहाँले भन्नुभएको थियो, अनि ज्याकेटहरू टोपीहरू लिएर आएका छौँ बाँड्दै बाँड्दै भनेर।
पार्वतीले होला। हजुर।
ज्याकेट लाउने ज्याकेट। जब हामी सुशीला दिदीको घरमा पुग्यौँ, उहाँलाई हेर्दाखेरि उहाँसँगै एउटा उहाँको छोरा पनि रहेछन् अनि एकदमै माया लाग्दो, जो बोल्न पनि सक्नुहुन्न रहेछ। मैले ज्याकेट चाहियो भनेर सोधेको, यस्तो भन्नुभयो। ज्याकेट
त्यसरी देखाइदिनु, त्यसरी देखाइ।
कसरी? यसरी लाउने टोपी
छैन भन्दैछ, भन्दैछ छैन मसँग।
ओइ दिपु दिपु
हामी दिन्छौँ, हामी दिन्छौँ, लाउने। उहाँहरू को को हुनुहुन्छ?
छोरा।
उहाँ एउटा छोरा र ऊ मात्रै।
उहाँ छोरा हो? ए अनि बुवा कि श्रीमानको के भन्ने कुरा हुनुहुन्न उहाँहरूको?
श्रीमान चाहिँ उता अर्कैतिर,
किरणजी अर्को सानो पनि छ उस्तो मिल्ने। जब सुशीला दिदीलाई हामीले भेट्यौँ त्यसपछि उहाँको घर पनि हेर्न मन लाग्यो मलाई। अनि मैले घर देखाउनुहोस् न भने, अनि उहाँहरू घर देखाउन जानुभयो। उहाँ तहरूको त आफ्नो जग्गा पनि रहेन रहेछ। अनि हामीले उहाँहरूलाई यो चोटि त ज्याकेट मात्रै दिन्छौँ, अर्कोचोटि हामीसँग कोही जोडिनु भयो भनेदेखि हामी उहाँहरूलाई अरू पनि सहयोग लिएर जानेछौँ भन्ने बाचासहित त्यहाँ ज्याकेटहरू दियौँ। अँ ल्याइदिनु न त, उसलाई पनि दिउँ।
उहाँ दुईजना बस्नुहुन्छ।
कुन घर हो?
घर चाहिँ
लु आउँ, जाउँ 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 जाउँ। उहाँको घरमा जाँदैछौँ। एकजना दिदीले हामीलाई भनेको कारणले हामी घर खोज्दै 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 आएका छौँ। अब यो जाडोमा उहाँहरूका लागि भनेर चाहिँ अहिले आमा छोरा हुनुहुँदो रहेछ, अहिले उहाँहरूका लागि भनेर हामीले लिएर आएका छौँ। किरणजी पनि आउनुहुँदैछ। यही घर हो भाइ? यही घर हो भाइ? बोल्न सक्नुहुन्छ? ए कतिमा पढ्नुहुन्छ?
म छ।
कतिमा पढ्नुहुन्छ? किरणजी पनि आउनुहुँदैछ। यही घर हो भाइ? यही घर हो भाइ? बोल्न सक्नुहुन्छ? ए कतिमा पढ्नुहुन्छ?
म छ।
कतिमा पढ्नुहुन्छ?
छ।
ए कुन स्कुल?
श्री अमृत माध्यमिक विद्यालय।
श्री अमृत माध्यमिक विद्यालयमा। यो घर त होइन नि? यो घर चाहिँ हो। ए ल, ए यतै आउनु आउनु, यहीँनिर भित्र त साँघुरो रहेछ। हजुर दाइ, उहाँहरूको के छ दाइ अवस्थाहरू अलिकति थोरै बताइदिनु न।
अब ऊ आमा चाहिँ अब उता अर्काको घरमा काम गरेर जन गरेर दिहाडी गरेर खानुहुन्छ।
उहाँहरू कसरी गरी खानु हुँदैछ खानाहरू? हजुर हजुर।
अब उहाँको जग्गा पनि होइन यो।
ए अर्कै
श्रीमान चाहिँ छुटेर बसेछ अहिले।
भनेको श्रीमान चाहिँ यहाँ हुनुहुन्न उहाँहरूसँग?
श्रीमान हुनुहुन्न, सुन्नुहुन्न। श्रीमान
बाबु यतै आऊ तिमी। अँ
चाहिँ उतैतिर हुनुहुन्छ क्या, उता बनियानीतिर।
कतातिर? ए हजुर, अर्कै श्रीमती बिहे गरेर कि त?
छैन, श्रीमान श्रीमती बिहे गरेकै छैन।
हजुर
उहाँ चाहिँ अहिले चाहिँ अब प्रोसेसमा हामी प्रोसेस चाहिँ गरिरहेछौँ उसलाई ल्याउनलाई, मिलाउनलाई।
हजुर हजुर।
कुराकानी अगाडि बढिरहेछ।
यो जग्गा चाहिँ कसको दाजु?
जग्गा उहाँको दाइको हो,
ए, यहाँ बस्नु भनेर दिएको हो?
बस्नलाई मात्रै दिएको,
ए ए ए ए भनेको एकदमै नाजुक अवस्थै हो।
नाजुक अवस्था हो,
हामीले ज्याकेटहरू दिँदा त्यस्तो फरक पर्दैन।
पर्दैन, केही पनि पर्दैन।
त्यही त, ज्याकेटहरू, मछाहरू, टोपीहरू उहाँ भाइको चाहिँ बुवाको बर्थडेमा उहाँले 30 जनालाई अहिले हामी कुटी पनि पुगेर आएको।
ए बर्थडेमा ए
किरणजी, यही रहेछ घर होइन? केही रहेन रहेछ, दाईको जग्गामा बस्नु भएको रहेछ। बोल्न सक्नुहुन्न, भाइ चाहिँ बोल्न सक्नुहुँदो रहेछ।
यो त्यसो बाबुलाई दिउँ,
अँ, बाबुलाई दिन। यो लाउनु त बाबु टोपीहरू, टोपी चाहिँ लाउनु त, तपाईँलाई मिल्छ कि मिल्दैन?
लगा
किरणजीले यहाँ ल, कस्तो भयो? अझै मजाले लगाउन, भित्रसँग लाउनु त, लाउनु लाउनु।
अच्छा से लगा ना, लगा लगा लगा
म बाबुलाई साइज चेक गराउँछु ल, साइज हुन्छ हुँदैन,
एकपल्ट गराइछिन हुन्छ होला किरणजी।
लगभग हुनु नै पर्ने हो, सानै साइज ल्याएको छ।
बुवाको जन्मदिनमा आदरणीय किरण सरले यहाँनिर ज्याकेट टोपीहरू लगाउ त, हुन्छ होला तिमीलाई। गजब हुने रहेछ किरणजी। च्यान पनि लगाउ त, च्यान पनि।
ल यो लगाउनु त हजुरले।
बोल्न नसक्ने सुशीला दिदी र उहाँको छोरालाई ज्याकेट लगाइदिउँ। उहाँहरू जस्तै झापाका 30 जनालाई हामीले पहिलो चरणमा यसरी निःशुल्क ज्याकेटहरू प्रदान गर्दैछौँ अनि गरेका पनि छौँ। र केहीलाई ज्याकेट लाउँदिनँ, ज्याकेट छ हामीसँग भन्नेहरूलाई हामीले पैसाहरू पनि सहयोग गरेका छौँ।
ल
भयो भयो भयो। खोइ मछा पनि
म चलाउनु पर्दैन अहिले। ल यति बाबुले राख्नु, पछि सिजन सके पछाडि त्यसमा हाल्ने अनि फेरि राख्ने है।
होइन, पर्दैन लाउनु, राख्नु।
एउटा मम्मी, तिम्रो मम्मी हो, अन्त पछि राखेर काम लाग्छ है।
ल किरण चाहिँ केही भन्नुहुन्छ?
ल मेरो नाम चाहिँ किरण चुडाल, घर घैलाडुबा। 26 गते मेरो पुस 26 गते मेरो बुवाको जन्मदिन थियो। त्यस अन्तर्गत हामीले चाहिँ 30 जना जो अहिले अशक्त हुनुहुन्छ उहाँहरूको लागि भनेर 30वटा ज्याकेट वितरण गर्ने भनेको थियौँ। त्यस अन्तर्गत उहाँहरूको पनि नामहरू हामीमाझ आइपुगेकोले उहाँहरूलाई खोज्दै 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 हामीले दिन आएका छौँ।